हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 10 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 24 तारिक आषाढ कृष्ण चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तछला गा चतुर्दशी। चतुर्दशी तिथिलाई शास्त्रले जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक शास्त्र छ। यो पुस्तकमा अशुभ जन्म कथनाध्याय भन्ने एउटा 86औं अध्याय छ। त्यसमा विभिन्न दिनहरूमा जन्मनुलाई दोषयुक्त मान्छ। जस्तो कि दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, विष्टिकरणमा जन्मनु दोष हो, सोधरवे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे आमाको बुवाको एउटै नक्षत्रमा जन्मनु एक नक्षत्र दोष हो, सूर्य सङ्क्रान्त हो कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, बेतबात आदि गरिएका दुष्योगमा जन्मनु दोष हो, गण्डान्ते तिथि गण्डान्त, नक्षत्र गण्डान्त, लग्न गण्डान्त नाम गरेका विभिन्न गण्डान्तहरू रहन्छन्, ती गण्डान्तमा जन्मनु दोष हो, मूलमा, अश्लेषामा, ज्येष्ठमा यिनीहरूमा जन्मनु दोष हो र सँगसँगै यमघण्टा आदि गरिएका दग्ध योगमा जन्मनु दोष हो, त्रितर जन्म 3जना छोरा पछाडि छोरी जन्मनु दोष हो, 3जना छोरी पछाडि छोरो जन्मनु दोष हो, प्रसव विकारेपी प्रसव कालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि दोष हो। यस्तो दोषमा जन्मिएको शिशुको जीवनमा ठुलोभन्दा ठुलो दोष आउन सक्छ। त्यसमा सावधानीपूर्वक काम गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रले बताएको छ। आज जन्मने शिशुहरूको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ, जीवनमा ठुलो समस्या नआओस् भन्नका लागि। सँगसँगै आज जन्मेका शिशुको वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिँदा पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने नारायणको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभयात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
वृष राशि,
वृष राशिका लागि सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा कमी कमजोरी र परिश्रम धेरै गर्नु पर्ला, यो पनि बताउँछ। तापनि काममा सफलता मिल्ने दिन छ। दिउँसो पख फेरि र भाग्योन्नतिको पनि समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। बेलुकी पख पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। बेलुकी पखको कुराकानी जोड्यौं हामीले।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ। विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कने सम्भावना छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। बेलुकी पख नसोचेको काममा फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहारहरू पनि पाइने योग छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ। तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण, सरुवा वा टाढाको यात्रा गर्ने पनि सम्भावना रहेको छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौँ र तपाईले सुरुमा टेलिफोन भन्दा म्यासेज पठाउनु भयो भने राम्रो हुन्छ। गुगलमा गएर सर्च गर्नुभयो भने अधिक जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईले यही नम्बरबाट।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिने समय छ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि अलि कमजोरीको अनुभूति हुनेछ।
तुला राशि,
तुला राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापार व्यवसायमा प्रशस्त फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौती सामना गर्नु पर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्न मौका पाइनेछ। प्रयत्न गर्दा महत्वाकांक्षी योजनाहरू फलीफूल होला।
धनु राशि,
धनु राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काम रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको पनि अवसर आउला। लेनदेनमा विवाद आउने योग छ। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला। प्रयास गर्दा रोकिएका कामहरू पनि बन्नेछन्। नयाँ काम पाउने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय पनि रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुन सक्छ। बेलुकी पख कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोका पनि पाउन सकिनेछ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ र बेलुकी पख दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन पनि कसिने समय छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 10 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछु। अभिजित मुहूर्त राम्रो समय चाहिँ मध्याह्न 11:38 देखि मध्याह्न 12 बजेर 33 मिनटसम्म रहन्छन्। ब्रह्म मुहुर्त विशेष राम्रो समय चाहिँ बिहानको रातिको 3 बजेर 44 मिनटदेखि 4 बजेर 23 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 44 मिनटदेखि 4 बजेर 23 मिनटसम्म रहन्छन्। यो समयमा विशेष नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो रहन्छ। राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 3 बजेर 33 मिनटदेखि 5 बजेर 17 मिनटसम्म रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 8 बजेर 38 मिनटदेखि 10 बजेर 22 मिनटसम्म रहन्छन्। गुलिक काल मध्याह्न 12 बजेर 6 मिनटदेखि दिउँसो 1 बजेर 49 मिनटसम्म रहन्छन्। यस अर्थमा आजका लागि अभिजित मुहुर्त बिहानको 11 बजेर 38 मिनटदेखि 12 बजेर 6 मिनटसम्म मात्रै मान्दा राम्रो रहन्छ। दैनिक बार बेला रहन्छन्, होरा रहन्छन्, अशुभ योगहरू रहन्छन्, शूलहरू रहन्छन्। यी कुरा विचार गरेर काममा निस्कनु भयो भने राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। सँगसँगै काजु, सक्कर यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो वा गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्रामा दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा केही हुनुहुन्छ, तपाईले पूजा गर्ने, परिक्रमा गर्नु, पानी चढाउनु, बोट बिरुवामा केटाकेटीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिएर यात्रामा जानु। यात्रामा देखिने अपशकुन दोष, जुत्ता चप्पल उल्टा देखिनु, बिरालोले बाटो काट्नु, अनि खाली रित्तो भाँडो देख्नु, कस्तो मनमा ओहो आज मैले यस्तो देखेँ मेरो काम बन्दैन होला भनेर मनमा कस्तो एउटा कमजोर मानसिकता हुन्छ नि, हो त्यो दोष रहँदैन। यसरी तपाईले घरबाट गरेर हिँड्नुभयो भने त्यस्तो कुनै पनि दोष रहँदैन। यस अर्थमा यो अपनाउनु श्रेयस्कर हुन्छ, ज्योतिषशास्त्रले यसरी बताउँछ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगा, सुन, तामा, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम पनि आजलाई विशेष साइत जुरेको छ। यदि तपाईले रगतदान बेला बेलामा गर्नुभयो भने ग्रह दोषका कारणले गर्दा, दुर्घटनाका कारणले गर्दा रगत श्राप हुने, व्यय हुने दुष्योग, अपरेसन गरेर रगत बहनु पर्ने दुष्योगबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यस अर्थमा रगतदान बेला बेलामा गर्नु राम्रो हुन्छ। आजका लागि रक्तदान गर्ने राम्रो साइत जुरेको छ। सुरक्षित रहेर दान गर्नुहोला। र जग्गा जमिनको काममा बैना गर्नुपर्छ, किन्नुपर्छ भने आजको लागि कुरा चलाउनुपर्छ भने आजका लागि राम्रो साइत जुरेको छ। आज हामी गोप्य व्रतको बारेमा कुराकानीमा जोडिन्छौँ। गोप्य व्रतले गोप्य ढंगमा तपाईको शारीरिक स्वास्थ्यको रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गराउनेछ। घ्राण शक्ति, सुँघ्न सक्ने शक्ति, तेस्रो आँखा, थर्ड आई खुलाउनेछ। तर यो व्रत तपाईले कसैलाई नसुनाइकन लिनुपर्ने हुन्छ। बार्नुपर्ने विभिन्न रोगका लागि विभिन्न बार्नुपर्ने कुराहरू हुन्छन्। सुगर लाग्यो भने चिनी नखानु, अन्य हरेक चिजका लागि यस्तो चिज खाने, यस्तो चिज नखाने, यति बेला खाने, यतिखेर नखाने भन्ने हुन्छ। अब हो त्यो कुरा चाहिँ हामी तपाई सबैलाई सुनाएर बार्छौँ, यो बार्दैछु गर्दैछु भनेर। यो प्रकृतिको यस्तो किसिमको विशिष्ट किसिमको then रहेको छ नि, सयपत्रीको फुलले कहिले पनि सुनाउँदैन म 100वटा पत्र बढेर फुल्दैछु भनेर, मौरीले कहिले पनि सुनाउँदैन म यस्तो यस्तो खालको मह बनाउँदैछु भनेर। गोप्य ढङ्गमा आफ्नो तरिकाले कहाँबाट के ल्याएर भेला गरेर बनाउँछ, त्यो प्रकृतिको आफ्नो then हो, आफ्नो किसिमको कुरा हो। त्यसको अर्थमा यो प्रकृतिको आफ्नो किसिमको देनलाई छोड्नका लागि आफ्नै तरिकाले उपचार गर भन्नका लागि तपाईँले कुनै न कुनै चिज नबोल्ने व्रत लिने कि, नखाने व्रत लिने कि, नजाने व्रत लिने कि, नहेर्ने व्रत लिने कि, त्याग गर्ने कुनै निश्चित तत्व तपाईँको जुन रोग छ त्यो रोगको सहायक हुनका लागि, त्यो रोगका लागि नहुने चिज, धेर हुने चिज त्याग गर्ने र त्यसको ठिक बदलामा यो चाहिँ चिज राम्रो हो अरे, यो रोगको लागि यो चाहिँ चिज राम्रो हो अरे भनेपछि त्यो चिज चाहिँ तपाईँको व्रतको फलाहारको रूपमा, फल आहार गरे जस्तो रूपमा तपाईँले यदि ग्रहण गर्न थाल्नुभयो कसैलाई नसुनाइकन भने प्रकृतिमा एक एक चिज हुबहु त्यस्तै छन्।
रामका भगवानमा जुन मकै थियो नि, त्यो मकै आज पनि छ। त्यही मकैको छोरो, नाति, पनाति, जनाति, खनाति हुँदै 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 अहिले भएको हो। मकै त तपाईँ हाम्रा रामका भगवानका दाजुभाइले, हाम्रा अहिले दाजुभाइले संरक्षण गरेर आजसम्म ल्याइदिनु भयो। हामी संरक्षण गरेर हाम्रा नाति पनाति जनाति खनातिलाई हामी संरक्षण गर्दैछौँ। तर रामका भगवानका पालामा संरक्षित थिएन आलुझार, तितेपाती, कुनै पनि वनस्पतिहरू कसैले संरक्षण गरेको थिएन, कुनै झारहरू, कुनै दुबोहरू, कुनै चिजहरू, तर ती संरक्षण भएर बसेका छन्। त्यो गोप्य रूपमा प्रकृतिले आफै संरक्षण गरेर राखेको छ। यस अर्थमा तपाईको उपचारको लागि यो प्रकृतिले एक एक तत्त्व संरक्षित ढङ्गमा राखेको छ। यस अर्थमा तपाईले कसैलाई नसुनाइकन, जसरी हामी अन्न अनाज संरक्षण गर्छौँ त्यसले अर्कोलाई सुनाउँदैन, जसरी हाम्रो कालीझारहरू, तितेपातीहरू, अन्य झारपातहरू संरक्षित छैनन्, तर पनि ती जागृत रहिरहेका छन् भने तपाईको शरीरमा लागेको रोगको उपचार पनि यही प्रकृतिमा संरक्षित छ। ट्याब्लेट पोको परेर आउनुपर्छ, सिसीमा बन्द भएर आउनुपर्छ, लेबल लेखेर आउनुपर्छ, म्यानुफ्याक्चरिङ डेट र डेट एक्सपायरिङ डेट लेखेर आउनुपर्छ भन्ने छैन। प्रकृतिमा एक एक तत्त्वहरू संरक्षित छन्, गोप्य ढङ्गमा छन्। गोप्य ढङ्गमै तपाईँले व्रत बस्न सक्नुभयो भने, यदि गोप्य ढङ्गमै तपाईँले कुनै चिज औषधीय गुण भएको प्राकृतिक ढङ्गको चिज फलाहारको रूपमा खान सक्नुभयो भने, यदि प्रकृतिले आफसे आफ उपचार गर्नेछ। हाम्रो आफसे आफ भित्रका भित्र कति हो कति उपचार भइरहेको छ, कति हो कति जहिले हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, हाम्रो शरीरले उपचार गर्न छोड्छ, सक्दैन, तब मात्रै हामी हस्पिटल जानुपर्ने अवस्था रहन्छ। तर प्रकृतिले त्योभन्दा पहिला कति हो कति धेरै उपचार गरिरहेको छ, हरेक दिन उपचार गरिरहेको छ। कुनै हात काटो, कुनै घोचो भने आफसे आफ उपचार भइरहेको छ। यस अर्थमा आफसे आफ हुने उपचार पद्धति अत्यन्त सस्तो छ, अत्यन्त प्रभावकारी छ, तर गोप्य रहनुपर्छ। गोप्य ढङ्गमा तपाईँले व्रत बस्न सक्नुपर्ने हुन्छ। यसको लागि यसका बारेमा हामीले कुराकानीमा जोड्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।